समाधानको निम्ति आज सत्य निरूपण तथा मेलमिलाप आयोगबाट यहाँ आउँदै गर्दा र हामीले यो जुन किताब यहाँ हाम्रो हातमा छ, यसमा लेखिएको छ 2000 अन्तरिम संविधान 2063 को धारा 33 मा हामीले यो सत्य निरूपण आयोग जुन मेलमिलापको विषयमा राज्यमा त बेसकनी द्वन्द्व भयो, विभिन्न घटनाहरू भए, तर आज यो अन्तरिम संविधानमा हामीलाई भनेअनुसार तपाईँहरूले यही कुरा लिएर आउनु भएको छ। अब यही कुरा लिएर आउँदै गर्दा कहिलेकाहीँ मलाई चाहिँ कता कता कस्तो लाग्यो भने त्यो खाटा बसिसकेका घाउमा कोट्याए जस्तो भयो क्या। यो टिम जहाँ हाम्रो समाज अहिले रूपान्तरण भइसकेको छ, फेरि मिलिसकेर बसिसकेको अवस्था छ, यही कुरालाई कहिलेकाहीँ छलफल र बहसमा लाँदै गर्दा हिजोको राज्य पक्ष र विद्रोही पक्ष दुवै पक्ष त यही छलफलमा उपस्थित हुन्छन्। अब फेरि यही विषयमा बहस गर्दै गर्दा फेरि चाहिँ अलिक कता कता एउटा चाहिँ सङ्कुच समाजमा फेरि अर्कै खालको कुरा उपस्थिति हुने हो कि भन्ने कता कता त्यो पनि लागिरहेको छ मलाई। हिजोको चाहिँ राज्य पक्ष र विद्रोही पक्ष द्वन्द्वको कारण हामी यहाँसम्म आइपुग्यौँ। अहिले कुन व्यवस्थामा छौँ हामी? अनि यो व्यवस्था ल्याउनको निम्ति दुवै पक्ष पहिला द्वन्द्व भयो, पछि त फेरि यही पक्ष व्यवस्था ल्याउनको निम्ति हामी दुवै पक्ष सहमत भयौँ, संविधान लेख्यौँ। अनि संविधानले फेरि हामीलाई भनेको छ, सत्य निरूपण आयोगदेखि लिएर सबै कुरा हामीलाई भनेको छ, व्यक्तिगत हत्याहरूभन्दा बाहेक प्रश्न हुन्छ भने यो राज्य संयन्त्रले यो चाहिँ मुद्दा किन क्लियर गर्न सकिरहेको छैन भन्ने मलाई अनौठो लागिरहेको छ कि। यो कुरा चाहिँ मैले सत्य निरूपण आयोग मेलमिलाप आयोगलाई मैले अलिकति थोरै ध्यान आकर्षण गरेँ। अब यहाँ हामीलाई फेरि सबै कुरा छानबिनको कुरा छुट्यो त हामी छुट्यो नि, मै छुटिएको छु त होइन। म चाहिँ यहाँ कति 31 दिनभन्दा बढी जेलको कुरा गर्नु हो, म 6 महिना बसेर निस्किएको छु होइन। अहिलेको वर्ष अस्ति छुटेको समय मैले अस्ति मात्र फर्म भरेर पठाएको, नत्र भने त्योभन्दा अगाडि त हामी धेरै छुटिएका छौँ। तर अब राज्यले यो व्यवस्था ल्याउनको निम्ति हामी सबै, हामी अब अहिलेको हिसाबमा हामी जनप्रतिनिधि, कर्मचारी, अब चाहिँ समाजसेवी, बुद्धिजीवी, राजनीतिक दल सबै जे जति भन्छौँ नि, हामी यही व्यवस्थाभित्र छौँ। अब मैले अघि भने सहज ढङ्गबाट व्यक्ति हत्याहरूभन्दा बाहेकका घटनाहरू छ भने राज्यले, सरकारले चाहिँ सम्बोधन गर्न सक्ने कुरा के के हो त? त्यो सम्बोधनपट्टि जाने। अब यहाँ चाहिँ धेरै घाइतेहरूको कुराहरू आए होइन, यो व्यवस्था ल्याउनको निम्ति उहाँहरू घाइते हुनुभएको छ, अनि उहाँहरूलाई त्यो घाइते प्रमाणित गरेर हस्पिटलमा उपचार चाहिँ फ्रीमा गराउन किन सकिन्न? हामीले सकिन्छ नि। एउटा 2000 को औषधि खुवाउनको निम्ति हामी आमा र बाबै गर्नु परेको अवस्था छ। त्यो कुन चाहिँ सरकारले सम्बोधन गरिदिने? सङ्घीय सरकारले के भनिदिने, प्रदेश सरकारले के भनिदिने, स्थानीय सरकारले के भन्ने, अनि त्यो उपलब्ध गराउँ, फेरि भोलि अर्को समस्या आइलाग्छ सरकारलाई, यो के आधारले दिस्, किन दिस्, विभिन्न कुराहरू छ हाम्रो बिचमा। त्यस कारणले गर्दा अब हामीले यो हिजो जे कुराहरू तपाईँहरूले लिएर आउनु भएको छ, आज हामी यहाँ बसेर जति हामी यो समितिदेखि लिएर हामी जति अब चाहिँ बुद्धिजीवी सर्कल लगायत सबै अब राजनीतिक दल सबै हामी यहाँ बसेका छौँ, हामीले यो कुरा चाहिँ अब एउटा कुरा त अलिकति सजिलो मलाई के लाग्यो भने स्थानीय तहसम्म जाँदाखेरि सहज ढङ्गबाट के हिजो यसरी भएन भन्ने लाग्छ मलाई। आज स्थानीय तहमा जस्तो 4वटा टिम भएर स्थानीय तहमा जाँदै हुनुहुन्छ, किनकि वास्तविक कुरा त त्यहाँ गएर खुल्छ नि त, अब त्यहाँबाट पाइन्छ नि त हामीले। तर हिजो त यसरी जान सकिएन नि होइन, केही कुराहरू गडबडी भयो होलान्, पाउनुपर्ने मान्छेहरूले पाएनन् होलान्, नाम पर्नुपर्ने मान्छे परेनन् होलान्, यो त भएकै छ नि हिजो। यो त्यत्तिकै बाहिर आवाज आएको होइन नि। हिजो केही स्वार्थका कुराहरू जोडिए थिएन र नभएको छैन र त्यो द्वन्द्वको नाममा चाहिँ सिफारिस गरेर मान्छेको कयौँ चाहिँ राम्रा राम्रा देशहरूमा जाने प्रचलन पनि आयो होइन र। हामीले देखेका छौँ नि, हामीले भोगेका छौँ नि यो कुरा। र अब हामी त्यतापट्टि फर्केर नजाउँ, हामीले अब स्थानीय तहसम्म जाउँ। जस्तो हाम्रो मेयर साहब यहीँ हुनुहुन्छ, अब अरू पनि जस्तो अघि हाम्रो म्यामले अघि भन्नुभएको छ, जिल्ला समन्वय समितिको तर्फबाट स्थानीय तहहरूमा के के गर्न सकिन्छ, कसरी चाहिँ सहमति या समयदेखि लिएर सबै कुरा छ। हामी अहिले नै यहाँ गएर हामी स्थानीय तहहरूमा यो जानकारी गराउँछौँ।
जिल्ला समन्वय समितिको तर्फबाट एउटा मानौँ न, अब यो पीडितै त नभनौँ हामी, म आफ्नो हिसाबमा चाहिँ पीडित त नभनौँ, तर कहिलेकाहीँ दुःख लाग्छ। हामी हिजो त्यो द्वन्द्वमा हामी धेरै साथीहरू हामी सँगै थियौँ, आज हामी जनप्रतिनिधिको भूमिकामा छौँ, तर सँगै हिँडेका साथीहरूलाई सम्बोधन गर्न नसक्दाखेरि हामीलाई पिडा हुन्छ क्या, पिडा त छ नि। त्यस कारणले गर्दा अब यसलाई यो तपाईँहरूले जुन नुवाकोटमा आएर जुन अब अन्तर्क्रियाहरू छलफल गरेर सबै यहाँको प्रमाण लिएर जानुहुन्छ, दोहोऱ्याएर मानौँ न आज हामी 63 अन्तरिम संविधान 63को कुरा गरेँ मैले, अब लगभग हामी 83मा जान लागिसक्यौँ क्या, 20 वर्षको कुरो हो। 20 वर्षसम्म हामीले यो किन टुङ्ग्याउन सकेनौँ? यो टुङ्ग्याउनुपर्छ भनेर त 62 63को जनआन्दोलन सकिने बित्तिकै त आएको रहेछ त, फेरि अन्तरिम संविधानमै कुरा त आएको रहेछ होइन, सम्झौतै भएको छ, तत्कालीन विद्रोही पक्ष र चाहिँ राज्य पक्ष सम्झौतै भएको छ, तर आजसम्म हामीले किन टुङ्ग्याउन सकेनौँ? यसकै कारणले गर्दा यी कुराहरूले गर्दा सकिसक्ने कुराहरू, जनताको बिचमा रहेका जुन घाउहरू जुन खाता बसिसकेका थिए त्यसले चाहिँ भोलि फेरि कोट्याउँदै गर्दा कतै न कतै समाजमा फेरि अप्ठ्यारोपन आउँछ कि, केही कुराहरू उजिन्छ कि, त्यसले हामीमै चाहिँ मानौँ न यो समाज त अहिले त रूपान्तरित भइसक्यो, तर अझै पनि हामी यही कुरालाई लिएर दौडिरहेछौँ। 20 वर्ष भइसकेछ, अब योभन्दा पछाडि चाहिँ यसरी जान नपरोस्, आउन नपरोस्, यी कुराहरू हामीले उठाउन नपरोस्।